चुपचाप भित्र छिर्नुहोस्। चुपचाप भित्र छिर्नुहोस् भन्नुपर्दा sneak in quietly. Sneak in quietly. चुपचाप भित्र छिर्नुहोस्। Sneak in quietly. त्यसैगरी चुपचाप बाहिर निस्कनुहोस्। चुपचाप बाहिर निस्कनुहोस् भन्नुपर्दा sneak out quietly. Sneak out quietly. चुपचाप बाहिर निस्कनुहोस्। बत्ती बन्द गर। बत्ती बन्द गर भन्नुपर्दा switch off the light. Switch off the light. बत्ती बन्द गर अथवा बत्ती बन्द गर्नुहोस्। Switch off the light. त्यसैगरी चम्चाहरू टेबलमा छन्। चम्चाहरू टेबलमा छन् भन्नुपर्दा spoon are on the table. Spoons are on the table. चम्चाहरू टेबलमा छन्। Spoons are on the table. उनी कडा मेहनतले पढ्दैछिन्। उनी कडा मेहनतले पढ्दैछिन् भन्नुपर्दा she is studying hard. She is studying hard. उनी कडा मेहनतले पढ्दैछिन्। She is studying hard. नुन आवश्यक छ। नुन आवश्यक छ भन्नुपर्दा salt is needed. Salt is needed. नुन आवश्यक छ अथवा नुन चाहिएको छ भन्नुपर्दा salt is needed. उनी त्यहाँ बसिरहेकी छिन्। उनी त्यहाँ बसिरहेकी छिन् भन्नुपर्दा she is sitting there. She is sitting there. उनी त्यहाँ बसिरहेकी छिन्। You're watching Nepali English Ghar YouTube channel. Let's continue. त्यसैगरी आफ्नो दिन हाँस्दै सुरु गर भन्नुपर्दा start your day with a smile. Start your day with a smile. आफ्नो दिन हाँस्दै सुरु गर अथवा आफ्नो दिन मुस्कुराउँदै सुरु गर। Start your day with a smile. त्यसैगरी तिमी आफ्नो समय लिऊ। तिमी आफ्नो समय लिऊ भन्नुपर्दा take your time. Take your time. तिमी आफ्नो समय लिऊ। Take your time. घाम चम्किरहेको छ। घाम चम्किरहेको छ भन्नुपर्दा the sun is shining. The sun is shining. घाम चम्किरहेको छ। The sun is shining. मलाई साँचो भन। मलाई साँचो भन भन्नुपर्दा tell me the truth. Tell me the truth. मलाई साँचो भन अथवा मलाई साँचो भन्नुहोस्। Tell me the truth. यो मेरो घर हो। यो मेरो घर हो भन्नुपर्दा this is my house. This is my house. यो मेरो घर हो। This is my house. शिक्षक दयालु हुनुहुन्छ। शिक्षक दयालु हुनुहुन्छ भन्नुपर्दा the teacher is kind. Kind भनेको दयालु। The teacher is kind. शिक्षक दयालु हुनुहुन्छ। The teacher is kind. गहिरो सास लिनुहोस्। गहिरो सास लिनुहोस् भन्नुपर्दा take a deep breath. Take a deep breath. गहिरो सास लिनुहोस्। Take a deep breath. बस ढिलो भयो। बस ढिलो भयो भन्नुपर्दा the bus is late. The bus is late. बस ढिलो भयो। The bus is late. यो पुस्तक रोचक छ। यो पुस्तक रोचक छ अथवा चाख लाग्दो छ भन्नुपर्दा This book is interesting. This book is interesting. This book is interesting. यो पुस्तक रोचक छ। मौसम राम्रो छ। मौसम राम्रो छ भन्नुपर्दा The weather is nice. The weather is nice. मौसम राम्रो छ। The weather is nice. फेरि प्रयास गर्नुहोस्। फेरि प्रयास गर्नुहोस् भन्नुपर्दा Try again. Try again. फेरि प्रयास गर्नुहोस्। Try again. टोलीमा सामेल हुनुहोस्। टोलीमा सामेल हुनुहोस् भन्नुपर्दा Join the team. Join the team. टोलीमा सामेल हुनुहोस्। Join the team. सावधानीपूर्वक मूल्याङ्कन गर्नुहोस्। सावधानीपूर्वक मूल्याङ्कन गर्नुहोस् भन्नुपर्दा Judge carefully. Judge carefully. जज भनेको मूल्याङ्कन। सावधानीपूर्वक मूल्याङ्कन गर्नुहोस्। श्याम मेरो साथी हुन् अथवा श्याम मेरो साथी हुनुहुन्छ भन्नुपर्दा Shyam is my friend. Shyam is my friend. Shyam is my friend. पर्खाल पार उफ्रनुहोस्। पर्खाल पार उफ्रनुहोस् अथवा पर्खाल नाघेर उफ्रनुहोस् भन्नुपर्दा Jump over the fence. Fence भनेको पर्खाल। Jump over the fence. Fence भनेको पर्खालै साथीहरू। त्यसैगरी तिमीलाई के चाहिन्छ अथवा तपाईलाई के चाहिन्छ भन्नुपर्दा What do you need? What do you need? तिमीलाई के चाहिन्छ? What do you need? तिमी कहाँ जाँदैछौ अथवा तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनेर सोध्नुपर्दा Where are you going? Where are you going? तिमी कहाँ जाँदैछौ? Where are you going? तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाली इङ्ग्लिस घर युट्युब च्यानल। I hope तपाईँलाई यो भिडियो मन पर्नेछ। यदि भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गर्न नबिर्सनुहोला। तपाईँहरूको एउटा लाइकले मेरो लागि हौसलाको काम गर्नेछ। तिमी कहिले आइपुग्छौ अथवा तपाईँ कहिले आइपुग्नुहुन्छ भनेर सोध्नुपर्दा When will you arrive? When will you arrive? When will you arrive? तिमी कहिले आइपुग्छौ? तिमी कोसँग कुरा गर्दैछौ अथवा तपाईँ कोसँग बोल्दै हुनुहुन्छ भन्नुपर्दा Whom are you talking to? Whom are you talking to? तिमी कोसँग बोल्दैछौ अथवा कोसँग कुरा गर्दैछौ? Whom are you talking to? काम गर्दा सङ्गीत सुन्नुहोस् अथवा काम गर्दा गीत सुन्नुहोस् भन्नुपर्दा While working, listen to music. While working, listen to music. काम गर्दा सङ्गीत सुन्नुहोस्। While working, listen to music. While working भनेको कामको समयमा गीत सुन्नुहोस्। लिसन भनेको सुन्नु, म्युजिक भनेको गीत। हामी साथी हौँ। हामी साथी हौँ भन्नुपर्दा We are friends. We are friends. हामी साथी हौँ। We are friends. You're watching Nepali English Ghar YouTube channel. Let's continue. तिमी किन ढिलो भयौ? तिमी किन ढिलो भयो अथवा तपाईँ किन ढिला हुनुभयो भनेर सोध्नुपर्दा Why are you late? Why are you late? तिमी किन ढिलो भयौ? Why are you late? हामी अहिले सुरु गर्नुपर्छ अथवा हामीले अब सुरु गर्नुपर्छ भन्नुपर्दा We should start now.
We should start now. हामी अहिले सुरु गर्नुपर्छ। मेरो पुस्तक कहाँ छ अथवा मेरो किताब कहाँ छ भन्नुपर्दा where is my book? Where is my book? मेरो पुस्तक कहाँ छ? Where is my book? तिमी अद्भुत छौ अथवा तपाईँ अद्भुत हुनुहुन्छ भन्नुपर्दा you are amazing. You are amazing. तिमी अद्भुत छौ। You are amazing. के भयो? के भयो भनेर सोध्नुपर्दा what happened? What happened? तिमी राम्रो देखिन्छौ अथवा तपाईँ राम्रो देखिनुहुन्छ भन्नुपर्दा you look good. You look good. तिमी राम्रो देखिन्छौ। You look good. तिमी मेरो साथी हौ। तिमी मेरो साथी हौ भन्नुपर्दा you are my friend. You are my friend. तिमी मेरो साथी हौ। You are my friend. तिमीले यो गर्न सक्छौ अथवा तपाईले यो गर्न सक्नुहुन्छ भन्नुपर्दा you can do it. You can do it. तिमीले यो गर्न सक्छौ। You can do it. तिमीले यो गर्न सक्दैनौ। तिमीले यो गर्न सक्दैनौ भन्नुपर्दा you cannot do it. Cannot को छोटो form can't. You can't do it. You cannot भन्दा पनि हुन्छ, you can't भन्दा पनि हुन्छ। तिमीले अध्ययन गर्न आवश्यक छ अथवा तिमीले पढ्न आवश्यक छ भन्नुपर्दा you need to study. You need to study. तिमीले अध्ययन गर्न आवश्यक छ अथवा तिमीले पढाइ गर्न आवश्यक छ। You need to study. तिमी ढिलो भयौ। तिमी ढिलो भयौ भन्नुपर्दा you are late. You are late. तिमी ढिलो भयौ। You are late. तिमी प्रश्न सोध्न सक्छौ अथवा तपाईले प्रश्न सोध्न सक्नुहुन्छ भन्नुपर्दा you can ask question. You can ask question. Question भनेको प्रश्न, आस्क भनेको सोध्नु, you can भनेको तिमीले सक्छौ अथवा तपाईले सक्नुहुन्छ। त्यसैगरी तपाईले कडा प्रयास गर्नुपर्छ। तपाईले कडा प्रयास गर्नुपर्छ भन्नुपर्दा you should try harder. You should try harder. तपाईले कडा प्रयास गर्नुपर्छ। तपाई स्मार्ट हुनुहुन्छ। तपाई स्मार्ट हुनुहुन्छ भन्नुपर्दा you are smart. You are smart. तपाई स्मार्ट हुनुहुन्छ अथवा तपाई चलाख हुनुहुन्छ भन्नुपर्दा you are smart. You are smart. म पीडामा छु। म पीडामा छु भन्नुपर्दा I am in pain. I am in pain. म पीडामा छु। I am in pain. म दुखी छु। म दुखी छु भन्नुपर्दा I am sad. I am sad. म दुखी छु। I am sad. म दुविधामा छु। म दुविधामा छु अथवा म दोधारमा छु भन्नुपर्दा I am in a dilemma. I am in a dilemma. Dilemma भनेको दुविधामा हुनु अथवा दोधारमा हुनु। I am in a dilemma. म धेरै भोकाएको छु। म धेरै भोकाएको छु भन्नुपर्दा I am famished. I am famished. सामान्य तरिकाले I am very hungry भन्दा पनि हुन्छ। यसरी फेमिस्ड भन्नुभयो भने अलिकति एडभान्स लेभलको मानिन्छ। म धेरै भोको छु भन्नको लागि I am famished अथवा I am very hungry. म अहिले ठिक छु। म अहिले ठिक छु भन्नुपर्दा I am fine now. I am fine now. म अहिले ठिक छु। I am fine now. म अहिले फुर्सदमा छु अथवा म अहिले खाली छु भन्नुपर्दा I am free now. I am free now. म अहिले फुर्सदमा छु अथवा खाली छु। I am free now. म यहाँ नयाँ हुँ। म यहाँ नयाँ हुँ भन्नुपर्दा I am new here. I am new here. म यहाँ नयाँ हुँ। I am new here. म बोलिरहेको छु। म बोलिरहेको छु भन्नुपर्दा I am speaking. I am speaking. म बोलिरहेको छु। I am speaking. म सोचिरहेको छु। म सोचिरहेको छु अथवा म सोच्दैछु भन्नुपर्दा I am thinking. I am thinking. म सोचिरहेको छु। I am thinking. म अझै सोचिरहेको छु। म अझै सोचिरहेको छु भन्नुपर्दा I am still thinking. I am still thinking. Still भनेको अझै। I am still thinking. म अझै सोचिरहेको छु। मैले निर्णय गरेको छैन। मैले निर्णय गरेको छैन भन्नुपर्दा I haven't decided. I haven't decided. मैले निर्णय गरेको छैन। Have नटको छोटो फर्म ह्याडन्ट। म ठिक छु। म ठिक छु भन्नुपर्दा I am all right. I am all right. म ठिक छु। I am all right. म अङ्ग्रेजीमा बोल्दैछु। म अङ्ग्रेजीमा बोल्दैछु भन्नुपर्दा I am speaking in English. I am speaking in English. म अङ्ग्रेजीमा बोल्दैछु। म अहिले व्यस्त छु। म अहिले व्यस्त छु भन्नुपर्दा I am busy right now. I am busy right now. Right now भनेको अहिले भर्खरै। अहिले भर्खर म बिजी छु भन्नुपर्दा I am busy right now. म अहिले तयार छु। म अहिले तयार छु भन्नुपर्दा I am ready now. I am ready now. म अहिले तयार छु। I am ready now. म अझै सिक्दैछु। म अझै सिक्दैछु भन्नुपर्दा I am still learning. I am still learning. म अझै सिक्दैछु। I am still learning. तिमी आज यति धेरै खुसी किन छौ? तिमी आज यति धेरै खुसी किन छौ भन्नुपर्दा Why are you so happy today? Why are you so happy today? किनकि मैले आज मेरो भिसा पाएको छु। किनकि मैले आज मेरो भिसा पाएको छु भन्नुपर्दा Because I got my visa today. Because I got my visa today. किनकि मैले आज मेरो भिजा पाएको छु। आज तिमी यति शान्त किन छौ? आज तिमी यति शान्त किन छौ भन्नुपर्दा Why are you so quiet? Why are you so quiet? Why are you so quiet? किनकि मलाई सन्चो छैन। किनकि मलाई सन्चो छैन भन्नुपर्दा Because I am not feeling well. Because I am not feeling well. किनकि मलाई सन्चो छैन। मलाई यो झोला चाहिन्छ। मलाई यो झोला चाहिन्छ भन्नुपर्दा I want this bag. I want this bag. मलाई यो झोला चाहिन्छ। I want this bag. तिमीलाई यो चाहिन्छ अथवा तपाईलाई यो चाहिन्छ भनेर सोध्नु पर्दा do you want this? Do you want this? तिमीलाई यो चाहिन्छ। Do you want this? तिमी आउँदैछौ कि छैनौ? तिमी आउँदैछौ कि छैनौ भनेर सोध्नु पर्दा are you coming or not? Are you coming or not? तिमी आउँदैछौ कि छैनौ? Are you coming or not? चाँडै स्वस्थ हुनुहोस् अथवा चाँडै निको हुनुहोस् भन्नुपर्दा get well soon. Get well soon. चाँडै स्वस्थ हुनुहोस् अथवा चाँडै निको हुनुहोस्। Get well soon. मैले उनलाई देखेँ। मैले उनलाई देखेँ भन्नुपर्दा I saw him. I saw him. Saw भनेको देख्नु। I saw him. मैले उनलाई देखेँ। उनी बाहिर आए। उनी बाहिर आए अथवा उहाँ बाहिर आउनुभयो भन्नुपर्दा he came out. He came out. He came out. यो हाम्रो घर हो। यो हाम्रो घर हो भन्नुपर्दा this is our house. This is our house. Our भनेको हाम्रो। This is our house. ऊ अब आउनेछ। ऊ अब आउनेछ भन्नुपर्दा he will come now. He will come now. ऊ अब आउनेछ। He will come now. तिमी अहिले आउन सक्छौ? तिमी अहिले आउन सक्छौ भनेर सोध्नु पर्दा can you come right now? Can you come right now? Right now भनेको अहिले, भर्खरै। यो नयाँ हो। यो नयाँ हो भन्नुपर्दा this is new. This is new. यो नयाँ हो। This is new. आइतबारसम्म। आइतबारसम्म भन्नुपर्दा till Sunday. Till Sunday. टिलको अर्थ हुन्छ सम्म। आइतबारसम्म। Till Sunday. म आइतबारसम्म यहाँ हुनेछु। म आइतबारसम्म यहाँ हुनेछु भन्नुपर्दा I will be here till Sunday. I will be here till Sunday. म आइतबारसम्म यहाँ हुनेछु। I will be here till Sunday. उसले मात्र यो गर्न सक्छ। उसले मात्र यो गर्न सक्छ भन्नुपर्दा only he can do it. Only he can do it. उसले मात्र यो गर्न सक्छ। Only he can do it. Only he can do it. उनी सधैँ पढ्छन्। उनी सधैँ पढ्छन् भन्नुपर्दा he always studies. He always studies. उनी सधैँ पढ्छन्। He always studies. उनी सधैँ ढिला हुन्छन्। उनी सधैँ ढिला हुन्छन् भन्नुपर्दा she is always late. She is always late. उनी सधैँ ढिला हुन्छन्।
She is always late. खानापछि म जान्छु अथवा खाना खाएपछि म जान्छु भन्नुपर्दा after lunch I will go. After lunch I will go. खानापछि म जान्छु। After lunch I will go. चिया वा कफी। चिया वा कफी भन्नुपर्दा tea or coffee. Tea or coffee. कसैलाई हामीले सोध्छौँ चिया लिनुहुन्छ कि कफी, त्यस्तो अवस्थामा हामीले टी ओर कफी भन्ने अङ्ग्रेजीमा, नेपालीमा चिया वा कफी, टी ओर कफी। तिमी यो वा त्यो गर्न सक्छौ। तिमी यो वा त्यो गर्न सक्छौ भन्नुपर्दा you can do this or that. You can do this or that. दुईवटा मध्ये कुनै एउटा छानेर तिमीले यो गर अथवा यो गर्न सक्छौ भन्नुपर्दा तिमी यो वा त्यो गर्न सक्छौ भन्नुपर्दा you can do this or that. You can do this or that. मेरो खाना कहाँ छ? मेरो खाना कहाँ छ भन्नुपर्दा where is my food? Where is my food? मेरो खाना कहाँ छ? Where is my food? आफ्नो खाना खाऊ। आफ्नो खाना खाऊ भन्नुपर्दा eat your food. Eat your food. उनीले मलाई फोन गरे। उनीले मलाई फोन गरे अथवा उनले मलाई फोन गरे भन्नुपर्दा he called me. He called me. उनले मलाई फोन गरे अथवा उनले मलाई बोलाए। कलको अर्थ हुन्छ बोलाउनु अथवा फोन गर्नु। He called me. के तिमी मसँग कुरा गर्न सक्छौ? के तिमी मसँग कुराकानी गर्न सक्छौ भन्नुपर्दा can you talk to me? Can you talk to me? के तिमी मसँग कुरा गर्न सक्छौ? Can you talk to me? के तिमी यसलाई राख्न सक्छौ? के तिमी यसलाई राख्न सक्छौ भन्नुपर्दा can you keep this? Can you keep this? के तिमी यसलाई राख्न सक्छौ? Can you keep this? म यसलाई राख्नेछु। म यसलाई राख्नेछु भन्नुपर्दा I will keep this. I will keep this. Keep भनेको राख्नु। I will keep this. केही हराएको छ। केही हराएको छ भन्नुपर्दा something is missing. Something is missing. केही हराएको छ। Something is missing. यो दिनुहोस्। यो दिनुहोस् भन्नुपर्दा give it. Give it. यो दिनुहोस्। Give it. यो नदिनुहोस्। यो नदिनुहोस् भन्नुपर्दा don't give it. Don't give it. यो नदिनुहोस्। Don't give it. यो अर्को कुरा हो। यो अर्को कुरा हो भन्नुपर्दा this is another thing. This is another thing. यो अर्को कुरा हो। This is another thing. अरूसँग कुरा नगर्नुहोस्। अरूसँग कुरा नगर्नुहोस् भन्नुपर्दा don't talk to others. Don't talk to others. अरूसँग कुरा नगर्नुहोस्। Don't talk to others.
तिमी के गर्दैछौ अथवा तपाईँ के गर्दै हुनुहुन्छ भन्नको लागि अङ्ग्रेजीमा कसरी भन्ने होला त साथीहरू? यसको अङ्ग्रेजी वाक्य तपाईहरूले बनाएर आफै कमेन्ट गर्नुहोस् त। र तपाईहरूलाई धेरै धेरै धन्यवाद छ भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा। आजको क्लास तपाईहरूको लागि एकदमै युजफुल रहनेछ भन्ने मैले आशा गरेको छु। कहाँदेखि हेर्दै हुनुहुन्छ र आजको क्लास कस्तो लाग्यो, साँच्चीकै मनैदेखि एउटा कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। आजको लागि यति नै साथीहरू, अर्को भिडियोमा हामी छिट्टै भेट हुनेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.